हेलो गाइजहरू, सबैजना आरामै हुनुहुन्छ साथीहरू? आज हाम्रो घरमा कुखुरा, लोकल कुखुरा काटेर खाने कार्यक्रम छ, त्यसैले सानो सानो भिडियो बनाउन लागेको साथीहरू है। एकछिन भिडियो हेरेर साथ सपोर्ट दिनुहोस् है हजुरहरू सबैजनाले। आज हाम्रो घरमा लोकल कुखुरा काटिँदैछ, काट्ने मान्छे आउँदै हुनुहुन्छ। बनाउन चाहिँ मैले बनाउनु पर्छ के, फेरि घाँटी काट्न त भएन हामीले है। ल हेर्नु साथीहरू, आज यो लोकल भाले खाने प्रोग्राम छ। आज घरमा पाहुना पनि आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि आज यो भालेको दिन आएछ बिचरा है। के गर्नु, पालेर पनि फेरि खानै पर्ने। र स्टार्ट। बाहिरकै चुलोमा पोल्न पर्यो क्या त्यो कुखुरालाई, अनि ग्यासमा पोल्यो भने त ग्यास जम्मै फोहोर हुन्छ। अब यहाँ बस है, म त्यो काटेर छोडिदिनु भएको कुखुरा लिएर आउँछु है।
स्टार्ट।
ग्यासमा भए सफा हुन्थ्यो, फेरि आगोमा त जम्मै पोल्ने के, कालै भयो, सबै कालै भयो त यसरी। हेलो साथीहरू, मैले त यहाँ बाहिरको चुलोमा यो भैँसीलाई कुँडो बनाउने चुलोमा ल्याएर भाले पोल्दैछु। आज घरमा पाहुना आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि घरकै लोकल कुखुरा खाउँ न त भनेर हो। ग्यासमा पोल्यो भने रगतहरू चुहेपछि फोहोर देखिन्छ भनेर यहाँ सुरु गरेको। हेर्नु गाह्रो भयो, कालो भयो, गाह्रो भन्दा त जेसुकै होस् कालो भयो यस्तै होइन त, सबै कस्तो कालो भएछ, आठो पोल्यो। टाउको त सानो गरेर काटेर छोडिदिनु भएछ के, काटेको त देखाउन भएन, त्यही भएर फेरि काटेको देखाइनँ मैले, काटेको नि के देखाउने भनेर टाउको चाहिँ सानो भएछ। अब यही ओछ्याएर यसमै सफा हुन्छ है, यसरी गर्नु पर्यो। ल पानी त ऊ भयो नि त, राम्रोसित बनाउन नै आउँदैन मलाई।
बाबाले बनाइदिनु भएको कति सजिलो हुन्थ्यो हजुरलाई।
हो के अरे बाबा पनि त्यहाँ घरमा फेरि काम पऱ्यो क्या बाबाको, त्यही भएर घाँटी मात्रै काटेर छोडिदिनु भयो। खासै मैले त जान्दिनँ साथीहरू है, ए कुखुरा बनाउनलाई मैले जानेको त छैन। फेरि पाहुनाहरू आउने भनेपछि उता बुवालाई पनि हतार नै भयो, त्यही भएर म यसो लाख्रो लुख्रो गर्नु पऱ्यो भनेको के खै जान्नेलाई जस्तो छैन त। यसको ऊहरू निकाल्ने के के गरेर हो, यो आँसी चलाउनु नजानेको कि के हो मैले, कति मोटो रहेछ भने कुखुरा, कसरी हो यस्तोले कसरी बनाउने होला है, के कुर्ने होला बुवालाई यति बनाउन?
पछि पकाउन सुरु गरिहाल्नुपर्छ। कसरी कसरी मैले बनाउँछु, काटेर छोडिदिनु त भनिहालेँ, जान्नेलाई जस्तो नि भएन। खै यहीँ फुट्ने हो कि? छ्या, गाह्रो भयो साथीहरू, गाह्रो भयो। कसरी हो जस सिकाइदिनु त हजुरहरूले जान्नुभएको छ भने। यसको भित्रको यो फाल्ने नै कसरी हो? छ्या, खाना मात्रै मिठो हो नि, बनाउन त बुवाले बनाइदिनुहुन्थ्यो। फेरि उता काम परेर हिँड्नुभयो, घाँटी मात्रै उ गरेर यहाँ मलाई त गाह्रो भयो। बल्ल बल्ल अलिअलि त बनाइयो, गिलाङमै बनाउँदा नि यो त मोटो रहेछ क्या भाले पनि, एकदमै बोसे बोसे छ।
8।
यो नि कस्तो मजाले निस्किन्छ नि, फक्क निस्किन्छ नि। कलेजो तिमी पोलेर खाने हो?
अँ।
दाइ भयो, दाइले खान्थ्यो। अब लगभग हुन हुन लाग्छ है।
8।
बाङ्गे बाङ्गे जान्छ त काटेको त। यो अचानो पनि सानो भएछ के, तर घरको चाहिँ ठुलो थियो, यहाँ फर्मको चाहिँ अलिक सानो छ क्या साथीहरू। अचानो बल्ल बल्ल यतिको त बनाएँ। ओहो, काट्न केही जान्दैन। अब कसरी हो फेरि? ओहो, अचानो सानो भएर गाह्रो हुँदो रहेछ क्या। यो सबै अलिकति आजलाई चाहिने बनाऊँ, अलिकति फ्रिजमा राखौँ है। जम्मै अचानोको धुलो लाग्यो। हस् त साथीहरू है, आज बल्ल बल्ल अलिअलि गरेर काटेँ मैले। पकाउन चाहिँ तल घरमा लगेर पकाउने हो भनेर लागेको, बल्ल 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 अलिअलि जानेर काटेँ, लत्तर पत्तर भयो। अब फेरि यो घरमा पठाइदिन लागेको मैले। घरमै पकाएर यहीँ बनाउने भए त भिडियो बनाएर देखाउनुहुन्थ्यो। अब घरमा बनाएर, सरी बनाएर घरमा तल बनाएर खाँदाखेरि अलिक ढिलै हुने भयो। त्यही भएर आजको भिडियो यहीँ अन्त्य गर्छु है साथीहरू। ए अघि काटेको हाम्रो घाँस पनि यहीँ छुटेछ, अब यो लान्छु अनि त्यहाँबाट घरमा पठाइदिनु छ। अब मासु राखेर म घरमा पठाइदिन्छु, अलिकति यतै राख्नु पर्यो, अरू चाहिँ सबै तल त्यहाँ हो हाम्रो घर हो, त्यहाँ नजिकै छ छन त, त्यतै पठाइदिन्छु। नत्र भने लोकल कुखुराको मासु बनाएको रातो गरेर म हजुरहरूलाई यहाँ देखाइदिन्थेँ है। म चाहिँ अहिले जान भ्याउँदिनँ, त्यही भएर बच्चाहरूसँग पठाइदिनु पर्यो तल घरमा भनेर सोचेको छु साथीहरू। हस् त, आजलाई मेरो यो सानो छोटो भिडियो, त्यही पनि एउटा भिडियो बनाइहालेको, हजुरहरूलाई दिउँ न त भनेर बनाइहालेँ एउटा भिडियो। भिडियो पनि थिएन के साथीहरू, त्यही भएर अनि एउटा भिडियो त बनिहाल्यो। सानो ठुलो कस्तो छ, राम्रो नराम्रो कस्तो छ, कस्तो बनेको छ थाहा छैन साथीहरू, जस्तो भयो नि मन पराएर हेरिदिनु होला। अनि हजुरहरू सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा भन्न चाहन्छु। हस् त साथीहरू, बाई बाई।